साथीहरू, अब भन्नुहोस्, कर्मचारीहरूलाई भ्रष्टाचारी बनाउने, यो देशको कर्मचारी नेताहरूलाई भ्रष्टाचारी बनाउने तपाईँ हो कि त्यो कर्मचारी हो? तपाईँ हामी जनता हो कि कर्मचारी हो? पहिलो नम्बरमा तपाईँ हामी यदि हामीलाई सुशासन चाहिएको छ। दर्शकहरू नमस्कार। दर्शकहरूलाई आज म हाम्रो देशमा भ्रष्टाचार गर्ने शैली अथवा घुसखोरी, यसमा जिम्मेवार बढी कसको हुन्छ, म यो कुरामा केन्द्रित रहेर केही कुराहरू राख्न गइरहेको छु। म तपाईँहरूमाझ प्रायःजसो सरकारी काम अड्डा अदालतमा कुनै पनि कामको सिलसिलामा गइरहेको हुन्छु। त्यहाँ एक किसिमको अहिले केही सुधार भएको छ, तर अझै पनि यो खालको विगतदेखि नै अहिलेसम्म नै यो खालको ट्रेन्डहरू चलिरहेको छ। त्यो ट्रेन्ड भनेको के हो भने सेवाग्राहीले रकम आफ्नो लाग्ने दस्तुर शुल्क राज्यकोलाई तिरेर त्यो सम्बन्धित कर्मचारीले फिर्ता गर्नुपर्ने हुन्छ बाँकी पैसा, किनभने त्यहाँ 500 को नोट हुनसक्छ, 1000 को नोट हुनसक्छ, अथवा हामीले कुनै पनि डकुमेन्ट खोज्न लाउनु पर्ने हुन्छ, अथवा हामीले कुनै पनि सेवा लिनुपर्ने छ भने त्यहाँ एक किसिमको बहाना बनाइन्छ। साँचो हराएको बहाना, साँचो कहाँ पुग्यो पुग्यो, तपाईँलाई यति फिर्ता गर्नुपर्ने भन्ने बहाना एउटा, अर्को कर्मचारी नभएको बहाना, अहिले कर्मचारी बाहिर गएको बहाना, अथवा तपाईँले पेस गरेको डकुमेन्ट मिलेको छैन भन्ने बहाना। अब त्यो बहानाबाजी हुने बित्तिकै तपाईँलाई चाँडो चाहिएको भन्ने हुन्छ। उनीहरूले त्यो बहानालाई एउटा कमाउने मौका खोजिरहेको हुन्छ। वास्तवमा त्यो बहाना सही बहाना होइन। साँचो हराएको छ भने त्यो खोजेर ल्याउने जिम्मेवारी उसको हो, कर्मचारी कुर्सीमा हुनुपर्ने जिम्मेवारी उसको हो, दायित्व उसको हो। र कुनै पनि डकुमेन्ट यो मिलेको छैन भनेर प्रष्ट रूपमा बताइदिने र त्यसलाई सच्याउन लाउने जिम्मेवारी उसको हो। तर त्यो नभइकन यहाँ बहाना, त्यसको बहानामा घुस खोज्ने, आर्थिक लेनदेन खोज्ने कर्मचारीहरूले को बारेमा म आज कुरा गर्दैछु। यो विगतमा पनि थियो, अहिले हालसालै पनि म आफ्नो गाउँपालिकाको वडा कार्यालयमा पुग्दाखेरि ठ्याक्कै यस्तो एउटा घटना भएको छ। प्रत्यक्ष म पहिले पनि देखेको थियो। त्यहाँ एउटा सेवाग्राहीले आफ्नो जन्म दर्ता लियो। जन्म दर्ता लिइसकेपछि उसले सेवा शुल्क तिर्नुपर्ने भयो, 500 को नोट दियो। अब कति रुपियाँ फिर्ता गर्नुपर्ने हो त्यो प्रष्ट रूपमा त्यहाँ देखिएको छ। तर ओहो, तपाईँलाई फिर्ता गर्नुपर्ने पैसा खुजुरो पैसा छैन, यहाँ साँचो पनि कहाँ पुग्यो भनेर ती कर्मचारीले, ती सचिवले आलटाल गर्न थाल्यो। यताउति गर्दा गर्दै ती सेवाग्राहीले भनिहाल्यो, होस् होस् पर्दैन, मलाई फिर्ता गर्नु पर्दैन, तपाईँलाई नै राख्नुहोस् त्यो भनेर सेवाग्राहीले। सेवाग्राही एउटा पढे लेखेको मान्छे पनि हो, शिक्षित पनि हो, तर उसले त्यति भन्ने बित्तिकै ए हुन्छ हस् भनेर त्यो राख्यो। तर सेवाग्राही मेरो आफ्नै नातेदार पनि हो, मैले त्यहाँ आफैले ती गाली गर्न पनि मिलेन, म अलमलमा परेँ। तर मैले बाहिर गेटमा आइसकेपछि उसलाई यो कुरामा बारेमा किन दिएको यो पैसा, किन छोडेको यो पैसा भनेर प्रश्न गरेँ। होस् न खाओस्, यति नाथे के हो र भन्ने खालको कुरा उहाँको तर्क रह्यो। साथीहरू, अब भन्नुहोस्, कर्मचारीहरूलाई भ्रष्टाचारी बनाउने, यो देशको कर्मचारी नेताहरूलाई भ्रष्टाचारी बनाउने तपाईँ हो कि त्यो कर्मचारी हो? तपाईँ हामी जनता हो कि कर्मचारी हो? पहिलो नम्बरमा तपाईँ हामी यदि हामीलाई सुशासन चाहिएको छ, राम्रो नीति नियम चाहिएको छ, भ्रष्टाचार मुक्त देश हुनुपर्छ र सिस्टममा देश चल्नुपर्छ भने सबैभन्दा हामी नागरिकले के बुझ्नु पर्यो भने मैले सेवाग्राही बनेर सेवा लिन आउँदाखेरि मेरो कर्तव्य के हो र त्यहाँ बस्ने कर्मचारीहरूको कर्तव्य के हो भन्ने कुराको ख्याल नगरिकन तपाईँ 500, 1000, 2000, 3000 जति पनि पैसाहरू त्यसरी छाड्यो भने अब त्यो कर्मचारीको मनोविज्ञान के हुन्छ? त्यो कर्मचारीको मनोविज्ञान जहिलेसुकै त्यस्तै खालको आलटाल गर्ने र सेवाग्राहीलाई ढिलासुस्ती गर्ने अनि पैसा असुल्ने, ढिलासुस्ती गर्ने अनि पैसा असुल्ने, यस्ता खालको ट्रेन्डले देश बिग्रेको छ। त्यो हुन त त्यो सानो एमाउन्ट हो, सानो एमाउन्ट भए तापनि आज तपाईँसँग अलिकति बढी पैसा होला, तपाईँले छोड्नु होला, तर भोलि सामान्यभन्दा सामान्य नागरिकलाई पनि त्यस्तै गरेर पैसा असुल्ने उनीहरूले हतियार बनाउँछ। उनीहरूको लागि यो अन्य पैसा कमाउने स्रोत, एउटा फर्जी आम्दानी गर्ने स्रोत एउटा बनाइदिएको छ तपाईँहरूले। त्यसैले तपाईँ नै सबैभन्दा, तपाईँ हामी जनता नै सबैभन्दा सचेत भयो भने यस्ता खालको कुराहरू गरौँ। यदि कसै कुनै कर्मचारीले त्यस्तो खालको आलटाल गर्यो भने के कारणले आलटाल गर्यो त प्रश्न गर्ने जिम्मेवारी त तपाईँको हो।
प्रश्न सोध्ने कर्तव्य तपाईँको हो, उहाँसँग त्यसको उत्तर खोज्ने कर्तव्य दायित्व तपाईँको हो। र यदि उहाँले तपाईँ ठिक हुँदाहुँदै तपाईँले राम्रो तरिकाले, तपाईँ सही तरिकाले तपाईँको प्रोसेस नियमित प्रक्रियामा तपाईँ जाँदा जाँदै आलटाल गर्यो भने त्योभन्दा माथिल्लो निकायमा निवेदन दिएर उसलाई काम गराउनु पर्ने दायित्व तपाईँको हो। अनि मात्र तपाईँ एउटा सच्चा नागरिक बन्न सक्छ र तपाईँले सोचेको सुशासन, तपाईँ हामीले सोचेको सुशासन पाउन सक्छ। नत्र भने तपाईँ हामी सामान्य सामान्य कुरामा पनि यसै गरी पैसा खुवाउँदै जाने हो भने यो भ्रष्टाचार कहिले पनि अन्त्य हुनेवाला छैन। त्यसैले अब हामी सबैले यो कुरालाई खबरदारी गरौँ। सेवाग्राहीलाई हाम्रो करबाट उनीहरूले तलब खाइसकेपछि प्रष्ट रूपमा बिना ढिलासुस्ती उहाँको टाइमले भ्याएसम्मको छिटो छरितो उहाँले गरिदिनु पर्ने हुन्छ। यो उहाँको कर्तव्य हो। त्यो कर्तव्य भुलेर उहाँले आलटाल गरेर यस्ता खालको बहानाबाजी बनाएर सेवाग्राहीलाई झुक्याउने र अलमल गराएर पैसा असुल्ने काम चाहिँ बन्द गर्नुपर्छ कर्मचारीहरूले पनि। र नागरिक सबैभन्दा बढी सचेत हुनुपर्छ तपाईँ हामी सेवाग्राहीहरू। अब तपाईँ हामी सबैले यो कुरालाई मनन गरेर जहाँ गए पनि बरु एकछिन ढिलो होस्, 2 दिन ढिलो होस्, तर बिना पैसा बिना घुस हामीले सेवा लिने बानी बसालेपछि यो पनि भ्रष्टाचार निर्मूल गर्ने एउटा उपाय हुन सक्छ है। त्यसैले साथीहरू ख्याल गर्नुहोला यस्तो कुराहरूमा भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you very much.